खाना पनि खानु हुँदैन, पकाएर खानुपर्छ, नत्र भने त्यो दाइले जस्तै झाडा पखाला लाग्न सक्छ। बुझ्यौ त तिमीहरूले?
बुझ्यौँ सर, बुझ्यौँ। ल अब तिमीहरूले र सबै विद्यार्थी भाइ बहिनीहरूले व्यक्तिगत आनी बानीमा आफूलाई सुधार्नुपर्छ। के व्यक्तिगत आनी बानी? मैले त बुझिनँ म्याम। व्यक्तिगत आनी बानी भनेको सधैँ नुहाउने, नङ काट्ने, सफा कपडा लगाउने, पुरानै कपडा भए पनि धुने बानी बसाल्नुपर्छ। खाना खानुभन्दा पहिले वा खाना खाइसकेपछि र शौचालय प्रयोग गरिसकेपछि साबुन पानीले हात मिची मिची धुने बानी बसाल्नुपर्छ। बुझ्यौ त? बुझ्यौँ म्याम, बुझ्यौँ। सुन नानीहरू, महिनावारी एक सामान्य स्वास्थ्य प्रक्रिया हो। महिनावारी हुँदा सेनिटरी प्याड वा नरम कपडा मात्र प्रयोग गर्नुपर्छ। यो समयमा त झन् 4 देखि 6 घण्टाको फरकमा प्याड फेर्नुपर्छ। यो प्रयोग गरेको प्याड तोकिएको निश्चित ठाउँमा विसर्जन गर्नुपर्छ। अनि यति गरिसकेपछि साबुन पानीले मिची मिची हात धुनुपर्छ, जसले स्वच्छ र स्वस्थ महसुस गर्छौँ र हामीलाई रोगहरूले सताउँदैन। राम्रो वातावरणमा पढ्न, लेख्न, खेल्न सक्छौँ नि। ल भन त, आनी बानी सुधार्न कस्तो फाइदा हुँदो रहेछ त? धेरै फाइदा हुँदो रहेछ नि म्याम।
ल म्याम, हामी सबै मिलेर प्रतिबद्धता गरौँ। स्वच्छ विद्यालय, स्वस्थ विद्यार्थी हामी सबैको चाहना। ल सबै मिली भनौँ त। कति रमाइलो भयो है। मैले पनि शौचालयमा तपाईँहरूको प्रतिबद्धता मैले सुनिरहेको थिएँ, मैले उही शौचालयमा प्रतिबद्धता गरिदिएँ। धेरै गडबड हुनु भयो अरे बाफरे, अरे हो हो। यो दाइलाई चाहिँ सबै मिली हस्पिटल लैजाउँ त।
ल साथीहरू, आजको नाटक सिद्धियो है त।
नेपालको समन्वयमा वाटर एड नेपालको आर्थिक सहयोग नेपाल प्रजनन।